अनुभव एक दशकभन्दा लामो अनुभवले आज टिसिएल ग्लोबल नेपाललाई नेपालभरि चाहिँ हामीले अनबोर्ड गरेर यसको प्रमोसन गर्ने एउटा अवसर पाएको छौँ। र टिसिएल ग्लोबल नेपाल भर्खरै सुरुवात भए तापनि हाम्रो एउटा व्यावसायिक एउटा अनुभव र हाम्रो यात्रा भनेको करिब करिब 12-13 वर्षभन्दादेखि पुरानो यात्रा हो। र यो क्रममा चाहिँ एउटा कुरा चाहिँ यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने सुरुवाती क्रमदेखि नै हामीले हाम्रो कर्तव्य, हाम्रो मर्यादा र नेपाल सरकारले दिएको चाहिँ अधिकार क्षेत्र र त्यसको चाहिँ एउटा सर्टेन मापदण्डभित्र बसेर हाम्रो व्यावसायिकता, हाम्रो इमान्दारिता र हाम्रो कार्यदक्षताको सकेसम्म हामीले चाहिँ विद्यार्थीमा चाहिँ हामीले पारदर्शी ढङ्गले हामीले सेवा दिँदै आइरहेका छौँ र भविष्यमा पनि दिनेछौँ भन्ने कुराको यहाँहरूलाई म विश्वस्त गराउन चाहन्छु। यहाँहरूलाई एउटा कुरा कसरी जोड्न चाहेँ भने आज विश्व ग्लोबल भइसकेको छ, एउटा सानो चाहिँ घर जस्तो भइसकेको छ। यसको मुख्य कारण चाहिँ सूचना प्रविधि र हुँदाहुँदै एआईको जमानामा प्रवेश गरिसके पछाडि एउटा कुनाको व्यक्तिले अर्को कुनाको, अर्को कुना, विश्वको अर्को कुनाको ठाउँमा चाहिँ उसले अवसरको खोजी गर्नु, उसले आफ्नै चाहिँ त्यहाँ जाने इच्छा राख्नु, ट्राभल गर्ने इच्छा राख्नु, त्यहाँ गएर अध्ययन गर्ने डिग्री लिने इच्छा राख्नु र त्यस पछाडि उसले सिप सिक्ने इच्छा राख्नु एकदमै स्वाभाविक कुरो हो। मलाई स्वाभाविक मात्रै लाग्दैन, यो चाहिँ वास्तवमा एउटा अधिकारको भित्र पनि कुरा हो। र आजको यो जमानामा यो विषयमा रोक लाउन, बन्देज लगाउने भन्ने कुरामा चाहिँ विश्वको कुनै पनि कुनामा कसैले पनि सक्दैन जस्तो मलाई अनुभव लाग्छ। मेरो चाहिँ आफ्नो चाहिँ दृष्टिकोण चाहिँ यो हो। त्यस कारणले गर्दाखेरि अब कुनै पनि एउटा व्यक्ति अथवा कुनै पनि एउटा विद्यार्थी जो चाहिँ वैदेशिक अध्ययनको लागि इच्छुक हुन्छ, उसले चाहिँ पढ्न खोजेको देश, जान खोजेको देश, उसले चाहिँ अध्ययन गर्न खोजेको विषय अथवा त्यो स्ट्रिम र त्यसको लागि चाहिने सम्पूर्ण प्रक्रियाहरूको लागि ऊ आफै विज्ञ नहुन पनि सक्छ। त्यस्तो अवस्थामा मात्र परामर्शदाता कम्पनीहरूको आवश्यकता पर्न आउँछ। र यहाँहरूलाई मैले के अर्को चाहिँ अस्योर गर्न चाहन्छु भनेदेखि मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो अत्याधिक मात्रामा नेपालमा अहिले चाहिँ कन्सल्टेन्सी व्यवसायीहरू साथीहरू आउनुभएको छ। उहाँहरूलाई मैले स्वागत नगर्न खोजेको होइन, उहाँहरूलाई मैले दोष लगाउन पनि खोजेको होइन। निश्चय नै हामीभन्दा धेरै पुरानो, हामीभन्दा धेरै ठुल्ठुलो व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म सधैँ सम्मान नै व्यक्त गर्न चाहन्छु। जो नयाँ न्युकमरहरू हुनुहुन्छ उहाँहरूलाई पनि आउनुहोस्, कम्पिटिसन गर्नुहोस्, व्यवस्थित भएर काम गर्नुहोस्, तर के छ मर्यादित भएर काम गर्नुहोस् र नेपाल सरकारले, नेपालको कानुनले र नेपालको समाजलाई बुझेर र उहाँहरूलाई चाहिँ त्यो परिधिभित्र राखेर चाहिँ हामीले यो व्यवसाय सञ्चालन गर्नु र गरौँ र गर्नुपर्छ भन्ने चाहिँ मेरो आशय हो। र अर्को एकदमै महत्त्वपूर्ण कुरा मैले यहाँहरूसँग जोडेँ है, वैदेशिक अध्ययनको लागि जाने अथवा विदेशमा कुनै सिप सिक्न जाने, तालिम लिन जाने कुरा यो चाहिँ एउटा कुनै चाहिँ व्यक्तिले अथवा कुनै उसले सोचेर सिक्ने कुरा होइन। तर त्यो सिप, त्यो चाहिँ तपाईँको डिग्री ल्याएर नेपालमा केही गर्न सकिन्छ, गर्नुपर्छ। अब बाँकी भविष्य भनेको चाहिँ देश चलाउने, देशको हरेक क्षेत्रमा योगदान गर्ने चाहिँ युवाले नै हो। युवा सबै विद्यार्थी अथवा कुनै न कुनै बहानामा विदेशी नै विदेशिसके पछाडि चाहिँ यहाँ चाहिँ त्यो उहाँहरूले सिकेको सिप, उहाँहरूले हासिल गरेको डिग्रीलाई नेपालमा त्यसको लगानी गर्न पाइएन भने वास्तवमै नेपालको विकास, नेपालको समाजको विकास र समग्र देशको विकासमा नै त्यसले अत्यन्त नराम्रो असर पर्छ र त्यो कुरामा हामी अत्यन्तै सजग छौँ। र यसको लागि प्रमुख जिम्मेवारी चाहिँ नेपालमा चाहिँ जहाँसम्म लाग्छ नेपालको चाहिँ समग्र आर्थिक विकास, अवसर, रोजगारी यस्तो कुराले धेरै म्याटर गर्ने हुँदाखेरि सकेसम्म हाम्रो पार्टबाट हाम्रो क्षमताले भ्याएसम्म के गर्न सकिन्छ त्यो त हेर्ने कुरा भयो। तर यसको चाहिँ मुख्य कारणको लागि चाहिँ अब यसै के गर्न सकिन्छ मैले भन्न सकिनँ। एज अ व्यावसायिकै रूपमा भोलि हाम्रो व्यवसायलाई विस्तार गर्दै जाँदा पनि यस्तो किसिमको कुनै सिप जो विदेशीबाट पढेर आउनुभएको कुनै पनि दक्ष जनशक्ति, दक्ष विद्यार्थीको लागि केही गर्न सकिन्छ कि हाम्रो तर्फबाट पनि, अन्यथा भनेको चाहिँ हामीले समग्रमा देश र देशको विकासमा हामी सबै नेपालीले सघाएर देशलाई समुन्नत बनाएर र वैदेशिक अध्ययन अथवा सिप सिक्न गएको विद्यार्थीहरूलाई नेपालमा रोजगारी दिनको निम्ति हामीले सबैले प्रयास गर्ने नै हो। र आजको मेन प्रसङ्गतिर गएँ। यहाँहरूलाई मैले भनिहालेँ, हाम्रो 12-13 वर्षको पुरानो अनुभव, यो चाहिँ एकदमै टफ कम्पिटिसन जो चाहिँ हामीलाई सबै व्यवसायलाई हुन्छ, सबै व्यवसायमा कम्पिटिसन पनि हुन्छ, यहाँहरूले महसुस पनि गर्नुभएको छ। तर आजसम्म हाम्रो व्यावसायिक इमान्दारिता, हाम्रो दक्षतामाथि हामीले कुनै पनि आँच आउने काम गर्न दिएको छैनौँ। र एउटा व्यवसाय सही ढङ्गले सञ्चालन गर्न र अगाडि बढ्नलाई सबभन्दा ठुलो कुरो सही व्यवस्थापन, त्यस कारणले गर्दा दक्ष जनशक्ति र बजारीकरण भन्छौँ हामी, मार्केटिङ भन्छौँ, त्यो तिनवटा कुराको जरुरी हुन्छ है। हामीले यति ठुलो कम्पिटिसन मार्केटमा कम्पिटिसन गर्नका निम्ति धेरै अवसरहरूको खोजी गऱ्यौँ। कुन तरिकाले हामीले चाहिँ अगाडि हामीले बजार व्यवस्थापन अथवा मार्केटिङ गर्दाखेरि हामी हाम्रो ब्रान्डलाई चाहिँ अझ सजिलो तरिकाले हामीले चाहिँ के गर्न सक्छौँ, बजारमा लैजान सक्छौँ र बढीभन्दा बढी क्षेत्रमा चाहिँ हामीले सेवा दिन सक्छौँ भन्ने कुरामा चाहिँ हामीले त्यो एउटा खोज अनुसन्धान गर्दै जाँदाखेरि संयोगवश हाम्रो नेपालको अहिलेको जल्दोबल्दो चर्चित र लोकप्रिय कलाकार प्रदीप खड्का ज्यूसम्म आउने र उहाँलाई ब्रान्ड एम्बेसडरको रूपमा अप्रोच गर्ने मौका पायौँ। र यो मौका दिनुभयो मेरो हाम्रो यो टिमको मेन एकदमै भ्यालु टिम मेम्बर हुन्छ हाम्रो सन्तोष कार्की भाइ लगायत उहाँको क्रु मेम्बर, उहाँको अरू टिमलाई पनि म सम्झिन चाहन्छु। र त्यो क्रममा चाहिँ हामीलाई अवसर यो मौका जुर्यो, उहाँ जस्तो एउटा प्रतिष्ठित कलाकारसँग चाहिँ हामी जोडिएर हाम्रो टिममा हामीले उहाँलाई ल्याउन सफल भएको छौँ। र म मेरो आफ्नो र मेरो सम्पूर्ण टिमको तर्फबाट उहाँले अहिलेसम्म पाएको ख्याति, उहाँले कमाएको इज्जत र उहाँले को चाहिँ प्रतिष्ठामा कुनै पनि तरिकाको आँच, कुनै पनि तरिकाको अप्ठ्यारो पर्ने किसिमले हामीले कुनै पनि उहाँ तरिकाले उहाँलाई प्रयोग गर्ने छैनौँ भन्ने प्रतिबद्धता पनि म यहाँ मार्फत व्यक्त गर्न चाहन्छु। र साथसाथै हाम्रो प्रदीप खड्काज्यूले पनि आफूले चाहिँ एग्रिमेन्ट गरेको संस्थाप्रति आफ्नो पार्टबाट गर्न मिल्ने, गर्न सक्ने सम्मको सहयोग सपोर्ट चाहिँ गर्नुहुन्छ भन्ने कुरामा म पहिले पनि विश्वस्त छु, आज र भोलि पनि विश्वस्त नै म रहनेछु। थोरै अलिकति मैले हाम्रो कम्पनीको सानो प्रसङ्ग मात्रै मैले जोडेँ। यो टिसिएल ग्लोबल नेपाल स्ट्रिमलाइन हुँदै यहाँ आइपुगेको अवस्थामा हामीले धेरै चाहिँ पक्षका साथीहरूलाई, धेरै पक्षकाहरूलाई चाहिँ हामीले एक्सपान्ड गर्दै नेपालको अधिकांश ठाउँमा हामीले व्यापक रूपमा विस्तार गर्ने र यसलाई एकदमै चुस्त दुरुस्त बनाएर नेपालको सबभन्दा चाहिँ पपुलर, सबभन्दा ट्रस्टवर्थी अर्गनाइजेसनको रूपमा डेभलप गर्ने हामीले चाहना राखेको छौँ। र अन्त्यमा फेरि पनि यो हाम्रो यो प्रयास, यो कार्यक्रममा चाहिँ हामीले आयोजना गरेको कार्यक्रममा अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा र पेसाकर्मीको रूपमा आएर हामीलाई यति धेरै समय दिनुभयो, यति धेरै धैर्यताहरू राखेर हाम्रो कुराहरू सुनिदिनु भयो। यसको निम्ति यहाँहरू सम्पूर्णमा चाहिँ हार्दिक हार्दिक धन्यवाद।
गरी प्रदीपसँग गऱ्यौँ, उहाँ विश्वस्त हुनुभयो। त्यत्तिकै त विश्वस्त हुनु भएन पनि होला जस्तो लाग्छ है। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ टिमको एउटा चाहिँ भ्यालुड मेम्बरको रूपमा हामीले उहाँलाई welcome गरेको कुरा हो है। यो कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र मैले अघि नै प्रतिबद्ध गरिसकेँ होइन, हाम्रो अधिकार क्षेत्र, नेपाल सरकारले दिएको चाहिँ एउटा अधिकार क्षेत्र, हाम्रो व्यावसायिक दक्षता, हाम्रो इमान्दारिता भित्र रहेर उहाँको इमेज, उहाँको छविलाई कहिले पनि हामी तलमाथि हुन दिँदैन। यो प्रतिज्ञा मैले गरी पनि सकेँ र उहाँलाई चाहिँ हामीले एकदम भ्यालु टिम मेम्बरको रूपमा एउटा राम्रो अर्गनाइजेसन जसले नेपालमा चाहिँ प्रतिष्ठित संस्थाको रूपमा विकास गर्न खोजेका छ र त्यही प्रक्रियामा सहज होस्, हामीलाई चाहिँ एउटा बजार व्यवस्थापन पार्ट चाहिँ अति सहज होस् र उहाँहरू जस्तो मान्छेसँग जोडिएर काम गर्न पाइन्छ भनेर एउटा लालायत भएर उहाँहरूलाई हामीले एकदमै welcome गरेको हो। यो कुरा पनि मैले अलिकति पहिले तपाईँहरूलाई भने जस्तो लाग्छ। यो TCL global is a global brand, is a तपाईँ मल्टिनेसनल ब्रान्ड हो र यसको चाहिँ हामीले नेपालको लागि 10 वर्षको लागि कन्ट्र्याक्टमा हामीले ब्रान्डिङ गर्ने र नेपालमा प्रमोट गर्ने जिम्मा मात्र लिएको हौँ। हाम्रो मदर अर्गनाइजेसन स्ट्रिमलाइन एजुकेसन 2013मा रजिस्टर भएको हो र यही अनुभव, यही सेयरहरू हामीले पहिलेदेखि पनि गरिराखेका छौँ र निश्चय टिसिएल ग्लोबलको आफ्नो पार्टमा चाहिँ के भयो, कति राम्रो भयो भनेर तपाईँले बुझ्न खोज्नुहुन्छ भनेदेखि टिसिएल ग्लोबलसँग यति धेरै चाहिँ विशेष गरी युके र तपाईँको युएस र क्यानाडाको विश्वविद्यालयहरू डाइरेक्ट एफिलिएसन छ। हाम्रो ग्लोबल टिम छ, हरेक डिपार्टमेन्टमा चाहिँ ग्लोबल टिमको अब्जर्भमा हुन्छ। हाम्रो आफ्नै कम्प्लायन्स छ, नेपालको कम्प्लायन्स आफ्नो ठाउँमा छँदैछ। ग्लोबल कम्प्लायन्सको सिस्टममा बसेर हामीले सेवा दिने पाउने अनि मात्र हामीले सेवा दिने हुँदाखेरि विद्यार्थीको चाहिँ तपाईँको ले चाहिँ पाउने सेवाको एस्युरिटी र त्यसको चाहिँ ग्यारेन्टी कुराकोमा चाहिँ धेरै राम्रो भएको छ। हामीले एक किसिमको चाहिँ सेटअप भनौँ न, हामीले चाहिँ एउटा सिस्टम सेटअप हाम्रो ब्रान्डिङ सेटअप र नम्बर पनि हामीले सोचेभन्दा राम्रो विद्यार्थीको नम्बर हामीले पाएको छौँ र जति विद्यार्थीलाई हामीले चाहिँ वैदेशिक अध्ययनको लागि पठाउन सफल भयौँ, उहाँलाई चाहिँ हाम्रो पार्टबाट, हाम्रो चाहिँ व्यावसायिक दक्षताबाट र हामीले चाहिँ खुसीभन्दा पारेर सबैभन्दा बढी व्यावसायिक तरिकाले काम गरेर पठाउनु भएको हामीले त्यसमा चाहिँ हामी एकदमै गौरव लिन्छौँ।
हार्वर्ड युनिभर्सिटी पढ्ने भनेर हार्डवर्क युनिभर्सिटीतिर पठाउने ट्रेन्ड धेरै छ होइन। हार्वर्ड पढ्ने भन्दा अब स्टुडेन्टहरूलाई चाहिँ लाग्छ कि बाहिर गएपछि एकदमै राम्रो हुन्छ भन्ने खालको एउटा जुन झुक्काइन्छ, त्यो परिपाटी कन्सल्टेन्सीमा, एजुकेसन कन्सल्टेन्सीमा त्यसरी झुक्काएका स्टुडेन्ट्सहरू धेरै भेटिन्छ। र म जोडिँदै गर्दाखेरि टिसिएल ग्लोबलसँग मेरो एउटै मात्र कन्सर्न के थियो भने कतिको ट्रस्टवर्दी एन्टिटी हो त होइन। बजारमा जोडिँदै गर्दाखेरि चाहिँ मैले एज अ फेस भएर त्यो एन्टिटीलाई अगाडि एन्डोर्स गर्दै गर्दाखेरि भोलि फेरि त्यस्ता चिजहरूमा तलमाथि हुँदै गर्दाखेरि कहीँ न कहीँ मेरो पनि नाम जोडिने भएको कारणले म एकदम सजग छु। सकेसम्म मैले एन्डोर्स गरेका प्रडक्टहरूले चाहिँ स्वास्थ्यमा अरू कुनै पनि चिजमा हानि नपुऱ्याओस् भन्ने कुरामा म सजग रहन्छु। त्यही क्रममा टिसिएल ग्लोबलको सबै चिजहरू बुझ्दै गर्दाखेरि चाहिँ एउटा मात्र चिज सबैभन्दा मलाई मन परेको भनेको अरू प्रोसेसहरू त जेसुकै होला तर ट्रस्ट, उहाँहरूको एक्सपर्टिज होइन। एउटै चिज सबैभन्दा ठुलो कुरा भनेको सायद डिसिजन मेकिङ होला र राइट डिसिजन चाहिँ कहाँबाट आउँछ भन्दा प्रपर गाइडेन्सबाट आउँछ, कि पढेर जान्छ कि पढेर जान्छ भने जस्तो, कि एक्सपिरियन्स हुन्छ होइन, कि एक्सपेरिमेन्ट हुन्छ। मैले लाइफमा धेरै एक्सपेरिमेन्ट गर्दा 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 धेरै खालको एक्सपिरियन्सहरू गर्दा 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 एउटा पोइन्टमा आएको छु जहाँ चाहिँ अहिले लाग्छ कि I can take more right डिसिजन्सहरू हुन्छ नि होइन। जति बेला म एसएलसी दिएँ, 11 12 दिएँ, त्यो बेलामा मलाई पनि बाहिर जाने एकदमै रहर थियो। सरलाई मैले सेयर गरेँ कि गरिनँ, मैले धेरैवटा देश अप्लाई गरेर रिजेक्ट भएर बसेको मान्छे हो। हार्डली मैले 4-5वटा देशमै अप्लाई गरेको थिएँ, अमेरिका, फ्रान्स, डेनमार्क अनि अस्ट्रेलिया गर्ने बेलामा भुइँचालो आएर रोकिएको, अस्ट्रेलिया चाहिँ लाग्थ्यो होला जस्तो लाग्छ है। अनि त्यो बेलामा मलाई लाग्छ प्रपर गाइडेन्स नभएर मैले धेरै भौतारिन परेको छ। मैले एउटा अनौठो चिज पनि गरेँ लाइफमा। मैले साइन्समा आइएससी साइन्स पढेँ पाटन क्याम्पसमा, +2 एचएसएबी म्यानेजमेन्ट पढेँ। मेरो घरमा खासै मम्मी बाबाहरू त्यस्तो पढे लेखेको होइसेन। मेरो एसएलसी डिस्टिङसन आयो, तर मैले चाहिँ म्यानेजमेन्ट चुज गरेँ प्रसादीमा। अनि मलाई एउटा क्लासको साथीले तैँले चोरेर डिस्टिङसन ल्याएर रहेछस्, नत्र त तैँले साइन्स पढिहाल्थिस् नि भन्यो। अनि मैले सोचेँ अँ यार एकदम यो डिस्टिङसन आउने फर्स्ट डिभिजनवालाहरू त साइन्स पढ्नु पर्ने हो, मैले त म्यानेजमेन्ट पढेँ। मलाई फेरि यो रुटिन वर्कसँग चाहिँ अलिकति कोही थिएन नि त गाइड गर्ने, के राइट के रङ थाहा थिएन। मलाई चाहिँ लाग्यो डक्टर मैले पढ्न सक्दिनँ भनेर या म पढाइमा कमजोर भएर मैले साइन्स नलिएको होइन, मलाई पढ्न अल्छी लागेर, I'm very अल्छी खालको मान्छे हुन्छ नि होइन। त्यो ए यो दिनका दिन अफिस जानुपर्छ आउनुपर्छ, यो डक्टर भन्ने कुरा एकदमै गाह्रो काम हो होइन, सिरियस भयो नि त फेरि रेस्पोन्सिबल काम हो भन्ने भयो। अनि मलाई चाहिँ अफिसतिरको काम चाहिँ सजिलो हुन्छ होला जस्तो लागेर म्यानेजमेन्ट पढेको, तर त्यो साथीले त चोरेर ल्याएको होला भनिदियो। त्यसपछि त्यसलाई प्रुभ गर्नको लागि भनेर घरमा कन्भिन्स गरेर त्यसपछि म आइएससी पाटन पढेँ, एचएसएबी म्यानेजमेन्ट दुईवटा सर्टिफिकेट छ अहिले मसँग, प्रसादी र पाटनको होइन। भनेको त्यस्तो अन्यलले गर्दाखेरि कस्तो कस्तो डिसिजन्सहरू हुन्छ लाइफमा होइन। अब नेपालभित्रै त जे भए पनि फ्यामिली हुन्छ, सबै चिज हुन्छ, साथीभाइ हुन्छ, सपोर्ट होला। यहाँबाट बाहिर जाने कुरा कतिको सेन्सिटिभ हो त, गएर कति चिजहरू मान्छेहरू स्ट्रान्डेड भएको छ, एउटा गलत डिसिजनले गर्दाखेरि फ्युचर बनाउँछु, केही गर्छु, भोलि देशको लागि योगदान दिन्छु, फ्यामिलीलाई अपलिफ्ट गर्छु, मेरो फ्युचर बनाउँछु भनेर गएको मान्छेहरू स्ट्रान्डेड भएको हामीले कति देखेका छौँ नि त होइन। अरू सामान्य गल्तीहरू, अरू सामान्य रङ डिसिजन्सहरूले केही असर नगर्ला, तर विदेश जाने कुराले चाहिँ एकदमै ठुलो असर गर्छ। मेरै फ्यामिलीको मान्छे पनि विदेश जानुभएको छ, कति समय 6 महिना 1 वर्ष गलत ठाउँ पुगेको कारणले भ्रामक कन्सल्टेसन दिएको हुन्छ नि, ए यहाँ जानुहोस् यहाँ राम्रो छ, यो गर्नुहोस् यो राम्रो छ भनिदिएको कारणले गर्दा दुःख पाएको मान्छेहरू धेरै छ। प्रत्येक घरमा होला त्यस्तो स्टोरीहरू त होइन। म्यान पावरको अलग कुरा छ, कन्सल्टेन्सी भनेको झनै सेन्सिटिभ हो, किनभने मेरो पनि 6 महिना वेस्ट भएको थियो। त्यस्तो पढाइ राम्रै भएको मान्छे, एसएलसी पछि 11 12 पनि डिस्टिङसन भएको मान्छे अमेरिकाको भिजा अप्लाई गर्दाखेरि मेरो 6 महिना वेस्ट भयो। अत्तालिएर ला म त अब पछि पर्छु, अरूभन्दा पछाडि हुन्छु, मेरो अब बिग्रिने भयो पढाइ भनेर म डराएर मैले अनेक कोर्सहरू लिएँ। मेरो पढाइ नै त्यस पछाडिबाट अनि ट्र्याकमा आउन टाइम लाग्यो। मैले पछि बिबिए एमबिए गरुन्जेल मलाई चाहिँ मैले गलत गरेँ कि सही गरेँ कि भनेर मलाई बुझ्नै टाइम लाग्यो। सो इन सर्ट मैले भन्नुपर्दाखेरि चाहिँ टिसिएल ग्लोबलसँग म यतिकै जोडिएको छुइनँ। मैले थोरली स्टडी गरेर यो चाहिँ ट्रस्टवर्दी कम्पनी छ, स्ट्रिम लाइनको थ्रुबाट उहाँहरूको एक दशकभन्दा बढीको एक्सपिरियन्स छ भन्ने बुझेर म चाहिँ एकदम फुल कन्फिडेन्सका साथ जोडिएको छु। अघि म्यामले भन्नुभयो जस्तो 2 वर्ष मात्र होइन, 2 दशकको यो यात्रा रहोस् भन्ने म आशा गर्छु। त्यही नै हो, हाम्रो गजेन्द्र सरलाई बेस्ट विसेस, टिसिएल ग्लोबलको सम्पूर्ण टिमलाई, टिसिएल ग्लोबल नेपालको सम्पूर्ण टिमलाई बेस्ट विसेस। र त्यही हो, हाम्रो स्टुडेन्ट्सहरूलाई पनि विदेश जानु नराम्रो होइन, तर विदेशै बस्छु भन्नु चाहिँ सायद अलिकति प्रब्लमेटिक हुनसक्छ। बाहिर गएर स्किल लर्न गरेर के फाइनेन्सदेखि लिएर एक्सपिरियन्सदेखि सबै चिजहरू गेन गरेर म ब्याक टु आफ्नो ठाउँ आउँछु भन्नु चाहिँ एकदमै राइट कदम हुन्छ जस्तो लाग्छ। Migration itself is a natural phenomena. तपाईँ झापा जन्मिनु भए पनि, डडेलधुरा जन्मिनु भए पनि, चितवन जन्मिनु भए पनि काठमाडौँलाई कर्मथलो बनाउनु भएको छ भने world is now a global village. तपाईँ न्युयोर्कमा बसेर पनि नेपालको लागि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। संसारलाई एउटा ग्लोबल भिलेजको रूपमा हेर्नुपर्छ। 12 घन्टा 14 घन्टामा संसारको जुनसुकै कुनामा पनि पुग्न सकिन्छ। त्यही भएर विदेश जानु हुन्न भन्ने चिज चाहिँ म मान्दिनँ। यदि आउट अफ भ्यालीबाट आएर भ्यालीलाई कर्मथलो बनाउनु मिल्छ भने नेपालबाट विदेशमा गएर नै आफ्नो कर्मथलो बनाउन मिल्छ। तर जहिले पनि जहाँ भए पनि मनमा चाहिँ नेपाल रहोस्, नेपालीपन रहोस्, होइन? त्यही नै हो। अरू चिज क्वेसन अनुसारले इन्टरेक्ट गर्दै गरौँला। Thank you so much. Thank you for having me as a ambassador. I'm really very proud to be.